मनको भारी जब बिसाउने ठाउँ हुँदैन, तब मानिसलाई जिउन गाह्रो हुन्छ। हुनसक्छ तपाईँहरूमध्ये पनि धेरैजनाको मन टुटेको होला, मन दुखेको होला, मन फाटेको होला। थुप्रै कुराहरूले तपाईँले सिउने र तुन्ने कोसिस गर्दै हुनुहुन्छ, तर पनि फेरि अर्को साल त फाट्ने त हो नि। जब मैले लुगा लगाएको छु, योपालि फाट्यो, अनि फेरि मैले त्यसलाई चाहिँ सिउने कोसिस गरेँ, तुन्ने कोसिस गरेँ, फेरि अर्को साल त फाटिन्छ नि त, होइन र? हो साथीहरू, धेरैजनाको मन फाटेको छ, च्यातिएको छ। तर प्रभुको वचनले के भन्छ? बाइबल धर्मशास्त्रले भजनसङ्ग्रह 147:3 के भन्छ? परमप्रभुले फाटेको मनहरूलाई अथवा टुटेको मनहरू भएकाहरूलाई परमप्रभुले निको गर्नुहुन्छ भन्छ। प्रिय साथीहरू, तपाईँको मन जहाँ टुटेको छ, फुटेको छ, च्यातिएको छ, ध्यार्रै भएको छ टुप्पादेखि फेदसम्म, परमप्रभुले मात्र तपाईँको मनलाई निको गर्न सक्नुहुन्छ। के तपाईँ यो भिडियो हेर्दै गर्दा मन टुटेको र फाटेको अनुभव गरिराख्नु भएको छ? एकछिन पर्खनुहोस् साथीहरू, तपाईँको टुटेको र फाटेको मनलाई तुन्ने मात्र होइन, सिलाउने मात्र होइन, उहाँले त निको नै गर्नुहुन्छ सधैँको लागि। येशूले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ र तपाईँको मन फाटेको र टुटेको छ भने पनि प्रभुले निको गर्नुहुन्छ।